गुण्डुमा ओली विद्याको पुनर्मिलन, मौनतापछि उकुस मुकुस अवस्थामा ओली भण्डारीको मन्थन सुरु, भित्र भित्रै चुलिँदै नेताहरूको असन्तुष्टि। विद्या भण्डारीको इन्ट्री र ओलीको नयाँ चाल, के एमाले बदलिँदैछ? भक्तपुरको गुण्डुस्थित राजनैतिक चहल पहलले गुल्जार हुने एउटा निवास अहिले नेपाली राजनीतिको सबैभन्दा चर्चाको केन्द्र बनेको छ। लामो समय अस्पतालको उपचारपछि स्वास्थ्य लाभ गरेर निवास फर्किएका एमाले अध्यक्ष केपी शर्मा ओलीको सक्रियताले पार्टीभित्र र बाहिर अहिले अनेकौं तरङ्ग पैदा गरेको छ। ओलीको सक्रियता केवल स्वास्थ्य लाभपछिको दैनिकी मात्रै होइन, बरु एमाले भित्र चुलिँदै गएको उकुस मुकुस र आगामी निर्वाचनको तयारीका लागि चालिने रणनीतिक कदमको प्रस्थान बिन्दु पनि हो। 25 वैशाखको त्यो दिन जब एमालेका दुई प्रभावशाली हस्तीहरू उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल ओलीलाई भेट्न गुण्डु पुग्छन्, त्यहाँको दृश्य अनौठो र प्रतिकारात्मक थियो। कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादल पहिले नै ओलीसँग संवादमा थिए। पार्टीका दुई शक्तिशाली पदाधिकारीहरू बाहिर पर्खिरहे जबसम्म बादल बाहिरिएनन्। यो पर्खाइ केवल समयको मात्रै थिएन, बरु पार्टीभित्रका पूर्व एमाले र पूर्व माओवादी खेमा बीचको भावनात्मक र राजनैतिक खाडलको एउटा सजीव तस्बिर पनि थियो। एमाले भित्र अहिले सबैभन्दा ठुलो बहस बादलको भूमिकालाई लिएर भइरहेको छ। ओलीले बादललाई कार्यवाहक अध्यक्ष र संसदीय दलको नेताको जिम्मेवारी दिएदेखि नै संस्थापन पक्षका पुराना नेताहरूमा एक किसिमको असन्तुष्टि देखिएको छ। पहिलो संसद बैठकमा बादलले राखेका धारणाले एमाले वृत्तमा मात्रै होइन, सिङ्गो राजनैतिक जगतमा नै तरङ्ग पैदा गर्यो। पछि सचिवालय बैठकले ती धारणा सच्याउनु पर्यो। यसले पार्टी नेतृत्व र कार्यवाहक नेतृत्व बीचको टर्निङ नमिल्नुका साथै एमाले भित्र पूर्व माओवादीहरूलाई हेर्ने दृष्टिकोण अझै संशयपूर्ण रहेको पुष्टि गर्छ। पौडेल र पोखरेल जस्ता नेताहरूले ओलीलाई सचिवालय बैठक बोलाउन दबाब दिनुको पछाडि बादलको भूमिकालाई नियन्त्रण गर्ने र चुनावी हारको समीक्षा गर्ने उद्देश्य लुकेको विश्लेषण भइरहेको छ। नम्बर 1, चुनावी पराजयको घाउ र रक्षात्मक एमाले। एमालेका लागि 2081 देखि 2083 को यो कालखण्ड निकै चुनौतीपूर्ण छ। 78 सिटको बलियो संसदीय उपस्थितिबाट खुम्चिएर 25 सिटमा ओर्लनु एमालेका लागि सानो धक्का होइन। 23 र 24 भदौको आन्दोलनले एमाले नेतृत्वको सरकार ढलाएको मात्रै होइन, जनस्तरमा पार्टीको लोकप्रियता कति खस्किएको छ भन्ने ऐना पनि देखाइदिएको छ। निर्वाचनका बेला आफ्नै अध्यक्ष केपी शर्मा ओलीको तस्बिर प्रचार सामग्रीमा राख्न उम्मेद्वारहरू हिचकिचाउनुले पार्टी रक्षात्मक अवस्थाको पराकाष्ठामा पुगेको प्रष्ट हुन्थ्यो। हारको कारण के थियो? के यो नेतृत्वको असफलता हो वा संगठनको संरचनात्मक कमजोरी? यी प्रश्नहरूले एमालेका आम कार्यकर्ताहरूलाई अहिले पिरोलिरहेको छ। पार्टी सचिव महेश बस्नेतका अनुसार अब बस्ने 2 जेठको सचिवालय बैठकमा यी सबै विषयमा निर्मम समीक्षा हुनेछ। तर समीक्षा केवल औपचारिकतामा सीमित हुन्छ कि नेतृत्वको विकल्पसम्म पुग्छ, त्यो नै अहिलेको कौतूहलताको विषय हो। नम्बर 2, विद्या भण्डारीसँगको संवाद र नयाँ समीकरणको सम्भावना। एमालेको आन्तरिक राजनीतिमा सबैभन्दा बढी चासोको विषय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष ओली बीचको भेट हो। साउनदेखि बोलचाल समेत बन्द रहेको भनिएको यी दुई नेता बीचको संवादले एमाले भित्र नयाँ ध्रुवीकरणको संकेत गरेको छ। भण्डारीको पार्टी सदस्यता होल्डमा राख्ने निर्णयपछि बढेको दूरी एकाएक कसरी घट्यो? के ओलीले आफूलाई घेराबन्दीमा परेको महसुस गरेर भण्डारीलाई फेरि शक्ति केन्द्रको रूपमा स्वीकार गर्न लागेका हुन्? राजनैतिक विश्लेषकहरूका अनुसार पौडेल र पोखरेलको बढ्दो प्रभाव र उनीहरूको सम्भावित गठजोडलाई सन्तुलनमा राख्न ओलीले भण्डारीलाई अघि सार्ने रणनीति बनाउन सक्छन्। यद्यपि सचिव डाक्टर राजन भट्टराईले यसलाई सामान्य भेटघाट भन्दै मत्थर पार्ने प्रयास गरिरहेका छन्। तर एमालेको आगामी महाधिवेशन र नेतृत्वको सवालमा भण्डारीको भूमिका अब ओभरस्याडो हुने देखिँदैन। 3, माओवादीसँगको एकता के कङ्ग्रेससँगको सहकार्य। एमाले अहिले वैचारिक र व्यवहारिक रूपमा दोसाँधमा छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नारायण काजी श्रेष्ठलाई दूत बनाएर ओलीसँग संवाद जारी राखेका छन्। कम्युनिस्ट एकताको नारा फेरि घन्काउन खोजिएको छ, तर एमाले भित्रकै एउटा तबका विशेष गरी सचिव भट्टराई जस्ता नेताहरू विगतको एकताको परिणाम र त्यसको असफलताको समीक्षा नगरी पुनः एकता गर्नु घातक हुने तर्क गरिरहेका छन्। अर्कोतर्फ कङ्ग्रेससँगको सहकार्य एमालेका लागि एउटा बाध्यता र रणनीतिक हतियार दुवै बनेको छ। प्रदेश सरकारहरूमा भइरहेको सहकार्य र राष्ट्रिय मुद्दाहरूमा कङ्ग्रेस एमालेको एउटै स्वरले नेपालको राजनीति फेरि दुई दलीय ध्रुवीकरणतर्फ जान त लागेको होइन भन्ने आशंका समेत जन्माएको छ। भट्टराईका अनुसार लोकतन्त्र सङ्कटमा पर्दा कङ्ग्रेस र एमाले सँगै उभिनुपर्ने ऐतिहासिक आवश्यकता छ। तर यो सहकार्य सत्ताका लागि मात्रै हो कि प्रणाली बचाउनका लागि हो, त्यो भने भविष्यले बताउनेछ। 4. निर्णायक जेठ 2, के होला ओलीको मुभ? एमालेका कार्यकर्ताहरू अहिले अन्यलमा छन्। एकातिर स्थानीय तहको निर्वाचन नजिकिँदैछ, अर्कोतर्फ पार्टीभित्रको गुटबन्दी र नेतृत्वको स्वास्थ्यले पार्टीलाई गतिशील बनाउन सकेको छैन। 2 जेठको सचिवालय बैठकले कार्यविभाजन टुङ्ग्याउने, चुनावी समीक्षा गर्ने र सङ्गठन सुदृढीकरणको योजना ल्याउने दावी गरिएको छ। के ओलीले बैठकबाट नेतृत्वको नयाँ पुस्तालाई विश्वासमा लिन सक्लान् वा उनले बादलको भूमिकालाई थप शक्तिशाली बनाउलान् वा पौडेल पोखरेलको चित्त बुझाउलान्? र सबैभन्दा महत्त्वपूर्ण कुरा के भने विद्यादेवी भण्डारीलाई पार्टीको कार्यकारी भूमिकामा फर्काउने बाटो खोल्लान्। एमाले अब चुपचाप बस्ने स्थितिमा छैन। हारलाई शक्तिमा बदल्ने सङ्कल्पका साथ अघि बढ्न खोजे पनि आन्तरिक उकुस मुकुसले खुट्टा तानिरहेको छ। गुण्डु निवासको बन्द कोठाभित्र हुने संवादहरूले अबको केही दिनमा एमालेको मात्रै होइन, नेपालको राजनीतिलाई नै नयाँ मोड दिने निश्चित छ। ओलीको मुभले एमालेलाई फेरि पुरानै 78 सिटको योजमा पुर्याउला वा 25 सिटबाट अझै तल झार्छ, यसको फैसलाले आगामी दिनमा निर्णय र रणनीतिले नै तय गर्नेछ। नेकपा एमाले अहिले एउटा यस्तो मोडमा उभिनु परेको छ जहाँ उसले आफ्ना पुराना गल्तीहरूको भारी बोकेर हिँड्नु वा त्यसलाई बिसाएर नयाँ ऊर्जाका साथ अघि बढ्ने भन्ने निर्णय गर्नुपर्नेछ। अध्यक्ष ओलीको स्वास्थ्य र सक्रियता, विद्या भण्डारीको पुनरागमनको सम्भावना र पार्टीभित्रको पदको हानथापले एमालेलाई कुन दिशामा लैजान्छ त्यो प्रतीक्षाको विषय बनेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।